त्यहाँनिर के छ त्यहाँ? सरप्राइज त होइन त्यहाँ?
अब आफ्नो पार्टनरले एउटा गर्नुपर्ने कर्तव्यहरू सबै पुरा गरेर
अब फेरि कस्तो मान्छे।
आफूले पनि केही गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो कि बर्थडेमा, धेरै बर्थडेको बेला।
नमस्ते ल सोफिया फेरि पनि स्वागत छ हजुरलाई मेरो ब्लगमा। म अनुप लामा। अनि आज चाहिँ म स्पेसल आइफोन 17 प्रो म्याक्स लिन जाँदैछु। मैले चाहिँ भाइलाई अर्डर गरिदिनु भनेको थिएँ, अनि भाइले चाहिँ अर्डर गरेर अनि भाइको रुममा पनि आइसक्यो अरे। अनि म चाहिँ त्यो लिन जाँदैछु। अनि आज चाहिँ म बुढीलाई सरप्राइज दिन्छु। अनि बुढीले चाहिँ मलाई दिनु खोजेको थियो बर्थडेमा पनि, तर भएन। तर आज चाहिँ म दिन्छु। सुमा सेन। ल भाइ, तिमीलाई धेरै धेरै धन्यवाद है, दुःख गरेर ल्याइदिनु भयो। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भाइ। ल फाइनली फोन पनि आइपुग्यो। फोन चाहिँ म भोलि सरप्राइज दिन्छु बुढीलाई, भोलि नै अनबक्सिङ गर्छु होइन, किनकि मेरो भोलि छुट्टी पनि हो। अनि त्यही भएर अब भोलि भेटौँला। यो चाहिँ हिजो लिएर आएको आइफोन हो, यसलाई चाहिँ फुकालेको छैन है, यो चाहिँ म फुकाल्छु अहिले। अनि बुढी चाहिँ अब कामबाट आउँदै हुनुहुन्छ, म चाहिँ अब सरप्राइज कसरी दिउँ भन्ने भइरहेको छ कि। ओ मैले चाहिँ आइफोन यहाँ हालेको छु है ब्यागमा। अनि बुढी चाहिँ आउँदै हुनुहुन्छ कामबाट होइन। अनि बुढीको लागि अलिकति खाजा पनि अलि रेडी गरेको छु, बुढी आउनुहुन्छ अनि त्यसपछि बुढीको रियाक्सन हेरौँ है त।
किन भिडियो गर्नु?
यतिकै भ्लग बनाउनुलाई अब के भन्नु,
जहिले जहिले छुट्टीमा अनि बनाउनै पर्ने हो।
बनाउनु पऱ्यो नि त, अनि हाल्नु परेन हप्ताको दुई दिन भिडियो त नि। ए
के के छ?
के छ के छ, केही पनि छैन।
केही छैन त अनि।
भ्लगको लागि हो कि, भ्लगको लागि।
नझर्ने।
म गर्छु यो पहिला हाल्नु। टोइलेटको ढोका चाहिँ बन्द गरेर आउनु कस्तो
बनायो।
कस्तो भयो क्या त्यो टोइलेट ढोका देखेर।
के भयो? अब भन्नु सबै पुग्यो यहाँ। अझै अब के भन्नु, खानु नि। के सरप्राइज छ क्या?
त्यहाँनिर के छ त्यहाँ? सरप्राइज त होइन त्यहाँ।
मोबाइल त रहेछ नि यहाँ। कहिले ल्याउनु भएको? कहाँ ल्याउनु भएको थियो त? कहिले ल्याउनु भयो? नानी गरे।
हिजै लिएर आएको।
अनि मलाई चाहिनु त, अनि हजुरलाई पो चाहिने त अनि।
होइन होला।
मैले खाइनँ यो। ए म ल्याइदिइहाल्थेँ नि हो।
के हो के अरे?
सरप्राइजै भयो के हो?
होइन, मैले चाहिँ दिन्छु भनेको थिएँ, मलाई नै उल्टो दिइरहेछ। अनि कस्तो अब फेरि कस्तो मान्छे छ भने खोल्न आउनु ल, म खोल्दिनँ, यो मेरो लागि होइन यो। खुट्टा खोल्न आउनु त छिटो। कस्तो छ भने
अनि मेरो हुनु र हजुरको एउटै होइन त नि, मेरो लागि होइन त।
हो कि मैले चाहिँ हजुरलाई दिन अनि कति उ गरेको थिएँ, अनि उल्टै मलाई पो ल्याएर देखाउनुहुन्छ। अनि मिलेन मिलेन भन्दै हुनुहुन्थ्यो त, अनि मलाई त केही नै भन्नु भएन। अनि
अनि सरप्राइज पनि भन्छ त नि।
मैले चाहिँ उल्टै दिन खोजिरहेको, अनि कहाँ हजुरले दिएर हुन्छ त अनि। ए
खाँदै कुरा गरौँ न यो।
खान्न मलाई अब त मेरो घाँटीबाटै जाँदैन। ए घाँटीबाटै जाँदैन।
भाइले एकदम हेल्प गरे। अनि वहीँबाट के अरे नारीमासबाट, अनि म भोलि आउँछु नि त भाइ भनेको, होइन दाइ तपाईँ के अरे आउनु पर्दैन, मै आउँछु, बडा आशाका दाइमा आउनु नि त भन्यो। बिचरा भाइले दुःख पनि पायो, उहाँदेखि आशाका दाइसम्म आएको अनि पुऱ्याउनको लागि पनि के।
अरूलाई दुःख दिन जाने है।
भाइलाई पनि धन्यवाद भन्नु पहिला।
धन्यवाद। कस्तो लाग्नु नि अब मैले दिन खोजिरहेको उल्टै मलाई चाहिँ ल्याएर राख्दाखेरि त अब अर्कै भयो नि त। खुसी लाग्यो। अब मैले हजुरको लागि गर्नु पाएदेखि धेरै अगाडिदेखि यो कोसिस गरेको थिएँ नि त, गरेदेखि झन् हजुरलाई पनि अलिकति छुट्टै ऊ हुन्थ्यो कि खुसी लाग्थ्यो कि भन्ने भएन। अब कस्तो भन्नु,
ल होइन गरेको हो नि त, कोसिस त गरेको, कति ठाउँमा गयो कति उसो गऱ्यो हो नि त, अनि भयो भने त के गर्नु त। ल ल ल ल ल
के के लिएर आफै रोइरहेछ, मलाई पो लिएर
किन रोक्दैन
आफै आफूभरि आँसु गर्दा मलाई
होइन, बुढाको लागि भनेको भए पनि ओभर टाइम गरियो, सातै दिन काममा गइयो। अन्त हजुरले त अनि कति प्रयास गरेको थियो नि त, भयो नि त, के गर्नु त अब। मैले उता भाइबाट मगाइहालेँ, भइहाल्यो,
मैले दिन पाएँ त हजुर कति खुसी हुन्थ्यो।
कति राम्रो थियो। म खुसी नै छु अहिले पनि त। अँ अँ अहिले पनि म धेरै नै धेरै खुसी छु, धेरै खुसी।
साँच्चै होला।
हामी उता हेरेर भन्नु
पैसा दिनुभयो?
पैसा दिएको छैन, त्यही त थाहा पाउँछ भनेर नि।
त्यही त मैले थाहा हेर्छु कि मैले न हजुरले कतैबाट उ गर्नुभयो कि भनेर त्यहाँ पैसा पनि हेरिरहेको हुन्छु, पैसा फेरि जस्तोको तस्तै छ।
त्यही त। अनि मैले हिजो भाइलाई नै भाइले चाहिँ के भनेको थियो भने, भाइ म भोलि के अरे पैसा गन्छु है भाइ भने, भाइले चाहिँ अहिले पर्दैन दाइ, बरु मलाई के अरे भोलि चाहिँ के अरे बिहिबार दिनु आउँदाखेरि काममा भनेर भन्यो। अनि सोचेको हुन पनि आउने बित्तिकै पैसा चेक गऱ्यो भने फेरि थाहा पाइहाल्छ भनेर भने। अनि भाइलाई पनि भनेको मैले, ल म त्यसो भए तिमीलाई बिहिबार दिन्छु, फेरि भाउजूलाई।
मैले गरेको हो, मैले गरेको ए चेक गरेको के पैसा मैले सधैँ चेक गरिरहेको हुन्छु, त्यही छ पैसा त सोनु मामै छ, केही गरेको छैन।
ए ए ए
अनि त्यही भएर पो मलाई यो आउँछ भन्ने त मलाई सोचै नभएको त।
त्यही त। अब लामो सास फेरौँ
मान्छेले के के नै भए जति भन्ला है, आफूले सोचेको जस्तै भयो, खुसी लाग्यो। त्यही हो, बुढाको लागि यो मोबाइल धेरै अगाडिदेखि दिन खोजेको थियो, तर मैले मेरै हातबाट चाहिँ दिन खोजेको थिएँ, भएन।
ल, धन्यवाद।
जसको हातबाट भए पनि आइपुगेछ।
ल अब दिनु नि त हातबाट, अब त्यहाँबाट दिनु नि त, ल दिनुहोस्।
ल लिनुहोस्।
धन्यवाद हजुरलाई।
हजुरलाई चाहिँ कस्तो लाग्यो भन्नु? हजुरलाई चाहिँ
होइन मलाई त एकदम धेरै खुसी, एकदम धेरै धेरै खुसी नै छु है। अब म अब यो पाउँदाखेरि को खुसी हुँदैन यस्तो पाउँदाखेरि त होइन, म एकदम खुसी छु।
मैले चाहिँ कस्तो भने हजुरले त मलाई त्यो सधैँभरि यत्रो यत्रो कुराहरूमा केही न केही उहरू दिइरहेको थियो नि त, अनि आफूले पनि केही गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो कि। बर्थडेमा धेरै बर्थडेको बेला अगाडिदेखि नै कोसिस गरेको थिएँ, आइफोन धेरै अगाडिदेखि 14 लिन्छु 15 लिन्छु भन्दा भन्दा भएन। अनि अहिले 16बाट नि अब 17मा पुगेँ। अनि अब हजुरले चाहिँ सानो सानो कुराहरूमा नि उ गरिरहेको थियो नि त, खुसीहरू दिइराख्ने। भनौँ न हामी विदेशको जस्तो ठाउँमा बसिरहेछ, अब आफ्नो पार्टनरले एउटा गर्नुपर्ने कर्तव्यहरू सबै पुरा गरेर खानाहरू बनाउने, अब यतात्यता सबै गरेर हुन्छ नि त, सबै गरिराख्नुहुन्थ्यो। गर्छ, कसैको देखाउँछ कसैको देखाउँदैन, आफ्नो ठाउँमा छ। अब हजुरले चाहिँ त्यस्तै सानो सानो कुराहरूमा पनि मलाई एकदम खुसी दिइरहनु भएको थियो भन्नाले सरप्राइजहरू दिइराख्नु भएको थियो। आफूले पनि केही गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो सोचाइ थियो। तर आज चाहिँ धेरै दिनपछि चाहिँ पुरा भयो। मेरो हातबाट दिन नपाए पनि अब मैले हजुरकै लागि भनेर नि काम गरेको थिएँ। त्यस खुसी पनि लाग्यो, प्लस त्यही हो, अलिकति उल्टै मैले दिनुपर्ने ठाउँमा हजुरले चाहिँ ल्याएर दिँदा चाहिँ अलिकति उ भयो क्या, नरमाइलो पनि लाग्यो। आफैले दिन पाएको भए हजुर पनि खुसी हुन्थ्यो कि भन्ने त्यस्तो एउटा ऊ चाहिँ भयो कि, त्यति हो।
त्यति हो? ओके।
भन्न त धेरै हो, तर हजुरले त्यस्तो गर्दाखेरि पनि कति भिडियो बनाउँदाखेरि अनि दिँदाखेरि पनि अनि नरमाइलो लागिरहेको थियो कि किन त्यस्तो गर्यो होला, कति धेरै ऊ गरेको, केयर गरेको, कति धेरै माया गरेको त्यस्तो फिल हुन्छ। अनि आफूले अब के गरेर मबाट कुनै गल्ती भएछ होइन, बिचरा मेरो बुढाले मलाई कति उ गरिरहेछ, मैले त्यस्तो गल्ती नगरौँ, मैले त्यो बाटो नजाउँ भन्ने त्यस्तो फिल बनाइदिनु भएको छ कि हजुरले चाहिँ। अनि त्यही भएर नि एउटा खुसी लाग्छ सबै कुराहरूमा। अनि thank you भन्छु। त्यही हो, मैले चाहिँ अहिलेसम्म केही दिन पनि सकेको थिइनँ, मेरो तर्फबाट यही हो ल, बर्थडे गिफ्ट नै यही भयो।
ल धन्यवाद हजुरलाई, बर्थडे गिफ्ट दिनुभयो, धन्यवाद हजुरलाई, धन्यवाद।
ल खोल्नु अब, त्यस्तै हो कुरा। कस्तो लाग्यो त हजुरलाई?
राम्रै लाग्यो, बुढीको मेहनतबाट दिनुभएको बर्थडे गिफ्ट पहिलाको नै, पहिल्यै बर्थडे गिफ्टमा
मैले अहिलेसम्म केही दिएकै छैन, एउटा फुल पनि देखाएन क्या, एउटा केही पनि देखाएन।
हो
मैले त एउटा लुगाहरू चाहिँ त्यो सानोतिनो अब हामी सपिङ गर्न जाँदा यताउति गर्दाखेरि दिएछौँ, त्यो दिएर नै आफ्नो मान्छे हुने भन्ने पनि छैन होइन।
छैन
तर आफ्नो त्यो एउटा ऊ भयो कि इच्छा भन्दा पनि पार्टनर भएपछि त्यो दिएर चाहिँ ए मेरोले माया गर्ने मेरोले नगर्ने भन्ने त होइन।
इच्छा।
तर अहिलेसम्म मैले दिएको पनि छैन। हजुरले चाहिँ मलाई बरु अब केही न केही कुराहरूमा दिइरहेको हुन्छ नि त, इच्छा थियो
ल धन्यवाद हजुरलाई, ल धन्यवाद।
त्यो
ल भयो।
ओपनिङ
बुढाबुढी हल्का इमोसनल पनि भयो, बुढीले पनि धेरै कोसिस गर्नुभएको थियो, अहिले नै दिन्छु, दिएको भए झन् खुसी नै हुन्थ्यो। म अहिले पनि खुसी नै छु, त्यही पनि केही छैन होइन।
होइन होला हौ। साँच्ची खुसी हुनुहुन्छ?
म खुसी नै छु त।
होइन, मैले दिएको भए चाहिँ छुट्टै अलिकति अर्कै माहौल हुन्थ्यो, अलिकति छुट्टै ऊ हुन्थ्यो नि त।
धन्यवाद हजुरलाई है, अनि भाइलाई पनि धेरै धेरै धन्यवाद,
भाइलाई पनि धेरै धेरै धन्यवाद है।
दुःख गरेर ल्याइदिनु भयो।
मैले पनि खोजेको नपाएर अहिले दुःख पाउनुभयो हजुरले, त्यसको लागि thank you, by.
By. ल अब चाहिँ भ्लग चाहिँ यसबाट सुरु हुन्छ है त। टेन्टेडे।